सहयोग पुर्याउन छ भन्ने लागेको छ। यो 3 दिनको हाम्रो सम्मेलनमा चाहिँ मलाई चाहिँ के भयो भने म धेरै बिरामी थिएँ कि म सरलाई गएर आएपछि म सरलाई अस्ति कति गते 16 गते गएको, 5 दिन मेरो उतै बसाइ भयो। त्यहाँ बसुन्जेलसम्म चाहिँ मलाई त्यस्तो गाह्रो केही भएको थिएन, हल्का खुट्टा मात्रै सुन्निरहेको थियो। जब धरान इटरी आइसकेपछि चाहिँ म एकदमै साह्रो भयो कि। अनि म चाहिँ हाम्रै क्रिस्चियन मेरो जेठानी दिदीकोमा थिएँ। त्यहाँ आउन्जेलसम्म पनि त्यस्तो गाह्रो भएको थिएन। त्यहाँ बसेर एक रात बसिसकेको भोलिपल्ट बिहान चाहिँ म उठ्नै नसक्ने भएको थिएँ। र पनि म जसोतसो घरमा आएँ। हाम्रो यहाँ सम्मेलन हुँदैछ भन्ने थाहा थियो, त्यही भएर आएँ। अनि यो सम्मेलनको यो 3 दिनमा चाहिँ मेरो प्रार्थनाले गर्दाखेरि म टोइलेट 3 दिन भएको थियो, म उभिएर टोइलेट गर्दै थिएँ। सन्तुष्टि नै भएको थिएन टोइलेट बस्नुमा पनि, हिँड्नै नसक्ने। राति 12 बजेदेखि चाहिँ एकदम दुखाइ हुने कि, एकदमै दुखाइ हुने, छटपटिएर अनि कहिले उज्यालो हुने, त्यस्तो 2 रात कटाएँ मैले। अनि जब हिजोको प्रार्थनाले चाहिँ मलाई धेरै चंगाई भयो, धेरै राति पनि म राम्रोसँग सुत्न पाएँ होइन, सपनाहरू पनि राम्रो देखेँ। सुरुको दिनको सम्मेलनमा चाहिँ मैले अलिक कस्तो नराम्रो सपना देखेँ, मेरो माइती घर पनि भन्छु रे, मेरो घर पनि भन्छु रे। अनि त्यो झ्यालमा चाहिँ एउटा कपडा हल्लिए जस्तो लागेको थियो। अनि यहाँ के रहेछ, बिरालो हो कि मुसा हो भनेर हेर्दाखेरि चाहिँ सुँगुरको आकार के पुरै भूत जस्तो देखिने सुँगुर। अनि मैले भने सपनामै, होइन कस्तो राम्रो खालको सुँगुर हो कि यो भूत टाइपको सुँगुर हो, यो कस्तो हो भनेर मैले त्यसलाई पनि खेलाएँ कि सायद त्यो देखेर पनि होला मलाई 2 रात चाहिँ एकदम गाह्रो भयो सुत्नुलाई। हिजोको प्रार्थनाले चाहिँ धेरै चंगाई भएको छ। आज म मेरो बारीसम्म पुग्न सक्ने भएँ, नुहाइ धुवाइ गर्न सक्ने भएँ। प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को मेरो जीवनको